हेलो गाइज, नमस्ते। म फेरि पनि आएको छु तपाईँहरूकै नारायण र अर्को नयाँ भिडियो लिएर। आज चाहिँ हामी जाँदैछौँ फिल्म हेर्नको लागि जाँदैछौँ र फिल्म हेर्नको लागि हामी दुईजना र उताबाट चाहिँ आउँदै हुनुहुन्छ दुईजना, हामी चारजना भएर फिल्म हेर्न जाँदैछौँ। कुन मुभी हेर्न जाँदैछौँ भन्दा चाहिँ उहाँ हुनुहुन्छ हाम्रो, भनिदिनुहोस् त कुन फिल्म हेर्न जाँदैछौँ हामी?
जुन भेटायो त्यही। अब के गर्नु, विदेशमा गएपछि नेपाली मुभी हेर्न मन लाग्थ्यो अहिले होइन, फर्की फर्की पुजार सार्की कति चलेको छ। यदि कोही मुभी मेकरले हेर्दै हुनुहुन्छ यो भिडियो भनेदेखि चाहिँ प्लिज क्यानाडाको भिक्टोरियामा नेपाली मुभी अलि धेरै लिएर आउनु, एकदमै धेरै। हामीले फर्स्ट टाइम चाहिँ दिमाग खराब हेर्न पाएको थियौँ होइन, तर त्योभन्दा अरू पनि हेर्न पाए हुन्थ्यो। अब जस्तै अरू देशको मुभीभन्दा त आफ्नै देशको मुभी हेर्नुहुन्छ नि त।
हजुर,
अब अहिले त्यस्तो दामी दामी मुभी चलिरह, अब आफू यहाँ कुन हो कुन हो जे जुन पाए त्यही हेर्न जानु परिरह। अनि त्यही हो, धन्यवाद।
सायद हाम्रो कार्टुन पनि हुनसक्छ होइन। लास्टमा फिल्म नपाए भने हामीले कार्टुन भयो भने हेरेर आउने भनेरै हिँडेका छौँ, के थाहा होइन। कार्टुन भए पनि जे भए पनि मैले तपाईँहरूलाई लुकी लुकी भिडियो बनाएर देखाउने छु। तपाईँले हाम्रो भिडियोलाई के गर्नुपर्छ, मैले लुकेर भिडियो बनाए चाहिँ तपाईँहरूले पनि हाम्रो भिडियोहरूलाई टक्क लगाएर लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु पर्ने हुन्छ।
सब्सक्राइब।
हामी प्रत्येक अपडेटहरू गर्दै जानेछौँ। मायालाई मोटर चलाउँदै दिउँसभरि कामको थकाइ अनि घरिघरि त्यसो बुढीसँग पनि फिल्म हेर्न त जाउँ न त भनेर सल्लाहले चाहिँ आज हामी फिल्म हेर्न जाँदैछौँ। हेरौँ कतिको इन्जोय लिन सकिन्छ दुईजनाले छेउमा बसेर पपकर्न खाँदै।
Telecom mall, telecom mall
र हामी चाहिँ फाइनल्ली टेलिकम महल नजिकै पुगेका छौँ। र अब टक्क लगाएर हामीले यहाँ पार्किङ गरेर पार्किङ गर्नेछौँ। क्यानाडामा सेकेन्डचोटि। हजुर, thank you.
Hello, big fan.
Finally हामी चाहिँ फिल्म हलमा पुगियो र अब टक्क लगाएर भित्रको देखाउँदैछु म होइन। त्योभन्दा अगाडि चाहिँ के के छ, के के छ, के के छ, के के छ र म तपाईँलाई नयाँ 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 खतरा खतरा मान्छेहरू देखाउँदैछु। र हाम्रो दुईवटा गेस्टहरू पनि हुनुहुन्छ होइन। हेलो, नमस्ते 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 नमस्ते।
So nice.
तिमीहरू कुरै बुझ्दैन, कुरै बुझ्दैन केटीहरू केटीहरू। उषा कहाँ जानु लाग्यो?
मुभी हेर्नलाई।
के मुभी हो?
साइट।
के के भने कथा?
साइट। I think true story हो क्या, डक्टर सर्जनको।
आफूलाई मरे थाहा छैन, केही थाहा भयो कार्टुन हो कि के हो थाहा छैन गाइज होइन। सिधा हामी कहाँ जाँदैछौँ?
के कहाँ हो?
हामी कहाँ जाँदैछौँ?
मुभी हेर्न।
के movie?
Site. It's a immigrant struggle
खै मरे बुझे थाहा छैन। कार्टुन होला सायद, कार्टुन होला, कार्टुन हो कि जस्तो लाग्छ मलाई त।
किङडमवाला हेर्न लागेको, तर त्यो भएन।
र अझ एकजना हुनुहुन्छ मेरो साथी, मेरो जीवन साथी। बुढी, हामी कहाँ जाँदैछौँ?
आइसक्यौँ, कहाँ जाने हो?
अब चाहिँ कहाँ जाँदैछौँ?
अब चाहिँ एकछिन हेर्छौँ गेमहरू अनि खेल्छौँ पनि। अन्त त्यसपछि मुभी हेर्न।
नो नो, मैले सोधेको मेन एन्सर देऊ न, हामी कुन फिल्म हेर्न जाँदैछौँ?
ओए, के अरे मुभीको नाम?
मरे मेरो उसलाई केही थाहा छैन क्या, मेरो बुढी जसले जे भन्यो त्यही जाने हो होइन, तर खाने हो भन्ने होइन।
जाने हो अनि हेरिदिने हो, के छ र?
बुढीलाई म कार्टुन देखाउँछु आज होइन, कार्टुन जे भए पनि पत्याउ न आज त भोलिचोटि पत्याउ न।
आज कार्टुन होइन, होइन कार्टुन छ, कार्टुन 3D हेर्न लगाएको मिलेन त्यो, अनि साइट भन्ने मुभी हेर्न लगाएको,
okay, English movie अरे होइन।
English movie.
Let's hope होइन कस्तो हुन्छ, भित्र गएपछि थाहा हुन्छ। वान पोइन्ट मेरो त
The two wheels rotate clockwise, meaning we move forward, riding an automatic motorbike with a peaceful sound around the mountains on a
नै।
हेलो प्रीति।
यो साइड चाहिँ तल पर्नुपर्ने होला नि त भन्नु।
यहाँ त आए यिनीहरू होइन, कार्ड युज गर्न नजानेर।
ल
आमामामा।
वेयर वेयर वेयर
रेडी भयो।
ओ
आएन त। या ल
यिनीहरूको बल खेल्ला नि, बास्केटबल खेल्ला।
पख पालो पालो होला नि त। ओ ए यसो छ्या।
Who is win?
Oh, good job.
यसरी वान।
एन्ड पार्टतिर आएर होला नि त। हेलो हेलो,
के छ तिम्रो खबर?
एकदमै ठिक।
हामी कहाँ जाँदैछौँ रे आज?
आज त यङ हुनुभएको छ त बिनाजी त।
यङ छैन फेरि म चाहिँ होइन, म
Oh my God.
हो होइन त?
पहिल्यैदेखि यस्तै थिएँ नि त, दारी सारी काटेको थिएँ।
हेरिराख्नु भएको युट्युब हेरिराख्नु भएको सबैले हेर्नुहोस् बिनाजुलाई, हुनुभएको छैन त?
तिमी पनि हेर न, तिमी पनि हेर न। ओ my God pretty. अनि हामी आज के फिल्म हेर्दै जाँदैछौँ अरे फेरि भनिदेऊ त,
साइट
के हो? मलाई त मरेर आएन।
फर्स्टमा चाहिँ हामीले 6:15 को टिकट लिन लाग्थ्यो भिनाजु अनि दिदी कोपिला लेट कमर्स नेपाली टाइम, अनि 6:30 को काट्नु पर्यो।
अनि फिल्मको नाम चाहिँ के अरे फेरि एकचोटि भनिदेऊ।
साइट यो चाहिँ
अनि त्यहाँ चाहिँ राई समाल हुन्छ कि हुँदैन?
एउटा चाइनिज इमिग्रेन्टको बारेमा रहेछ। I don't know, त्यति धेरै आइडिया चाहिँ भएन, तर let's see, update दिइराख्नेछौँ भ्याइएपछि।
कार्ड कि यसको देखाइदियो। हामीले गेम कार्ड पनि किनिसके।
ओ my God.
अब
तर योभन्दा अगाडि चाहिँ हामी चाहिँ यहाँ गेमहरू खेल्दैछौँ होइन,
भनेको पनि सुन्दैन।
यो हेलो,
गेमहरू खेल्दैछौँ र उहाँहरू हामी चारजना हाम्रो ग्याङ र
हजुर
उषा
हजुर।
तपाईँको कमी भयो क्या।
नमस्कार।
अनि मैले बोल्दाखेरि
तिमी त पहिलोचोटि आउँदैछौ नि।
नमस्कार,
अनि आज नर्मल्ली उसले भनिसक्यो हाम्रो कान्छी साली सीताले होइन।
के भन्नु,
अनि हाम्रो चाहिँ फर्स्टचोटि सेकेन्ड टाइम है भिक्टोरियामा हाम्रो सेकेन्ड टाइम सँगै फिल्म हेर्न जानु लाग्यो। के भन्न चाहन्छ?
मेरो त फर्स्ट टाइम हो, कसरी सेकेन्ड टाइम?
सायद ए सेकेन्ड टाइम हो नि हामी उहाँ गएको होइन, नेपाली हेर्न।
नेपाली मुभी हेर्नुलाई के?
हो
ए ल, म उसलाई गाडी चलाइदिनँ, म
ल आयो, गेम खेल्न जाने।
चाहिँ फेरि गाडी भनेपछि र यहाँ चाहिँ कस्तो छ सबै देखाउँछु तपाईँहरूलाई होइन।
अनि यो
स्क्वायर मोड रे यो चाहिँ बास्केटबल।
खै
गाइस ऊ चाहिँ मेरो बुढी बाइक राइडर बन्न चाहन्छ नि रे, तर के गर्ने हामीसँग बाइक छैन, गरिब बुढा।
अँ तिम्रो भयो?
ओ my God, हाम्रो कान्छी साली। तपाईँहरूले कान्छी सालीलाई हेर्न भयो भने हाम्रो च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नुपर्ने हुन्छ।
ए भगवान्,
उहाँलाई हामीले, उहाँ चाहिँ हाम्रो च्यानलको
प्रोमोको लागि चाहिँ एक सेकेन्ड पनि छ।
के भन्छ
1
यो चाहिँ हामी उहाँ कावासाकी गाडी चल्दैछौँ। उहाँ चाहिँ सीता, ल सीता गाडी चलाऊ।
अप टु 2 प्ले फिनितम सिद्धियो नि त बिनाजु।
सीता, तिमीले हाम्रो च्यानललाई 100 सब्सक्राइब पुरा भयो होइन, त्यसलाई चाहिँ के भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद सबैलाई, thank you.
त्यसमा सबैभन्दा 75% त तिम्रो रोल छ नि, तिमीलाई थाहा छ?
हजुरको होला नि, हजुरको। अनि कसरी?
25 मेरो बुढीको 1%, 101 भयो नि त,
नो how come कसरी?
103 सब्सक्राइब पुगेको छ होइन। त्यसमा चाहिँ
ओ 103 पुगिसक्यो,
अनि त्यहाँ तिम्रो हात ठुलो छ क्या, तिमी म मेरो बुढीको छ र हामी।
कङ्ग्रेचुलेसन्स।
अनि तिमीले मेरो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छौ, हाम्रो भगवान् रूपी दर्शकहरूलाई?
Thank you. अझै पनि यस्तै माया गरिराख्नु हाम्रो भिनाजुको च्यानललाई, and do more subscribe, like अनि कमेन्ट चाहिँ जरुरत छ अझै।
तपाईँहरूको माया हामीलाई आवश्यकता छ। तपाईँहरूले जति माया गर्नुभयो हामी त्यही अनुसार भिडियो बनाउँदै जान्छौँ होइन।
होइन, एक दिनको जिन्दगीमा मरिलानु के नै छ र होइन।
एकचोटि एक बारको जिन्दगीमा जे होस् सब्सक्राइब गरिदिनुहोस्।
अनि तपाईँहरूसँगै हामी खेली रमाइलो गरी गरी होइन एउटा जुनी कटाउने बाचा पनि गरौँ है। तिमीलाई बाइक चलाउँदा त डेन्जर देखेछ तपाईँलाई।
तर मजाले चलायो नि।
ओ my God. र उहाँ हाम्रो कान्छी साली,
हेर्नु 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 हेर्नु, गयो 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 गयो।
तपाईँलाई थाहा छ ऊ पहिलेदेखि सिङ्गल हो, त्यो त भनिराख्नु पर्दैन होइन। र यहाँ चाहिँ दुईजना फेरि उनीहरू आफ्नै तालमा छन् होइन। ओ my God, उनीहरू चाहिँ गेम खेलिरहेको छन् होइन।
The end. जानु तपाईँ।
भिक्टोरियामा फिल्म हेर्न आएको।
ओहो, हाम्रो भिनाजु त छुट्टै फेरि।
Thank you thank you. मेरो तारिफ गरे खान क्या, मलाई लाज लाग्यो बा भयो।
पपकर्न कुमारीहरू पपकर्न लिँदैछन्।
हो, फिल्म हेर्न आएपछि पपकर्न त खानै पर्यो।
के लिने अनि?
र हाम्रो जङ्गो टिम चाहिँ के गर्दैछ आज? सीता, फिल्म हेर्न आएपछि त पपकर्न त खानै पर्यो होइन, कम्पलसरी खानै पर्यो।
हजुर, कम्पलसरी।
त्यही भएर हामीले चाहिँ पपकर्न र फिल्म हेर्न आउँदाखेरि पपकर्न र कोका कोला चाहिँ यहाँ लिनै पर्छ होइन।
आज चाहिँ नपोक्दिनु ल।
अनि उनीहरू चाहिँ पपकर्न लभर, अनि तर त्यो कोका कोला चाहिँ छैन। बहुत राम्री देखेछौ त तिमी त, उहाँको त कुरै नगरौँ होइन। ऊ चाहिँ के भन्छ,
डिप्रेसन मुडमा गयो क्या?
किन किन
होइन होइन, ऊ चाहिँ भन्नुभयो नि त, अनि रोकिनु भयो नि त त्यो।
किन
मलाई देखायो।
मलाई
किन तिमी चाहिँ किन डिप्रेसनमा गएको?
होइन होइन, तपाईँ रोकिनु भयो नि त, के भन्न थाल्नु भयो थियो होइन, त्यो भयो।
आइ हाई, हामीलाई थाहा छैन, साँच्चै डिप्रेसनमै गएको हो।
पढ्नु भएको होइन, रमाइलो लाग्यो होइन?
मजा रमाइलो लाग्यो। तिमीलाई?
एकदम एकदमै।
ड्रिङ्क्समा के लिने?
जुसमा हाम्रो ड्राइभर कति राम्रो मान्छे हो, कति राम्रो मान्छे।
कोक जेरो।
No problem, okay, just take a picture.
Can one Coke zero.
ओहो हो,
तपाईँले के खाने ड्रिङ्क्समा?
एउटा फेन्टा।
फेन्टा, फेन्टा मलाई पनि फेन्टा।
Two Fanta, one
र
One of these. I don't know what this is called.
सबैभन्दा ह्यान्डसम मान्छे हाम्रो क्यासियरको मान्छे लाग्यो मलाई, क्यासियरको दाइ।
It's cute.
दाइलाई केही भन्न पठाउने हो र? कति ह्यान्डसम मान्छे, गोरे।
हाई गरिरहेको थियो क्या। He's okay with that.
Yes.
आजको हिरोमा भन्दा उहाँ नै हिरो लाग्यो।
Permission लिनुभयो हो।
गोरे भने गोरे नै हो क्या। हामी दुइटामा चाहिँ को राम्रो छ तपाईँहरूले चाहिँ भन्नु त। सबै लियो लिन चाहिँ होइन, तर हाम्रो कार्डमा समस्या आयो। के समस्या आयो थाहा छैन। यति राम्रोलाई त राम्रो मान्छेले बनाएको पपकर्न खाँदैछौँ हामीले। राम्रो पनि कति राम्रो हुन सकेको, चिटिक्कको के। आम्मामामामा, हामी त फिल्म हेर्न होइन,
फिल्म हेर्ने त बहाना हो, पपकर्न खाने चाहना हो।
यो बर्थडे पनि गर्दो रहेछ यहाँ।
ल हेर्नु फिल्म हेर्न भनेर आएको होइन, भारी बोकाएर खाना खान के गर्ने, गाह्रो छ नि। म
एउटा केटा मान्छे भएको त्यही त पनि फाइदा।
Calcium.
A few moments later.
Actually, 18.
Wow, the good stuff. You must be celebrating.
Yes, I guess you could say things are looking up. Thank you.
Well, to whatever it is we're celebrating, cheers.
Cheers. I was wondering, maybe we could go somewhere else for some food sometime.
Are you asking me on a date?
I think so.
Well, you didn't quite stick the landing, but Yes.
हामी फिल्म हेरेर सक्यौँ होइन, अनि लास्टमा चाहिँ कस्तो लाग्यो त फिल्म भनेर हामीले एकअर्कालाई सोधिरहेका छौँ। अनि दुईजना चाहिँ उनीहरू छोडिए होइन, तर हामी चाहिँ अलि अगाडि आएर ठिकै छ नि त, आफ्नो पोइन्टबाट भनौँ न त भनेर भनेको थियौँ होइन। त्यसमा चाहिँ कस्तो लाग्यो तिमीलाई चाहिँ फिल्म, अनि फिल्मको नाम सहित त्यसो भनिदेऊ नि त दर्शकहरूलाई।
फिल्मको नाम चाहिँ साइट हो होइन। यो चाहिँ ट्रु स्टोरी बेस्डमा हो, एउटा चाइनिज इमिग्रेन्टको स्टोरी। ऊ चाहिँ कसरी चाइनाबाट हुन्छ नि, चाइनाको प्रोटेस्ट हुँदा हुँदै अथवा यस्तो जस्तै वार हाम्रो के भएको थियो अरे, हाम्रो क्रान्ति, त्यस्तो जस्तै चाइनामा नि केही भएको थियो, त्योबाट भागेर 1982 कि कति अराउन्ड त्यो बेलामा चाहिँ आएर युएसमा आएर एउटा प्रोफेसरले चाहिँ उसलाई उहाँ राम्रो पढेको भएर यहाँ लिएर आएर अनि डक्टर बनाएको स्टोरी थियो।
क्रान्ति।
अनि ऊ चाहिँ eye doctor, famous eye doctor हुन्छन्, कम्प्लिटली ब्लाइन्डलाई पनि भिजन दिन सक्ने दुई तिनवटा केस गरेको भएर चाहिँ पपुलर भएको थियो होइन। अनि त्यो स्टोरी हेर्दाखेरि चाहिँ मलाई त्यो हाम्रो नेपाली फेमस I surgeon हो कि I don't know, त्यति डिटेलमा थाहा छैन, तर पनि सन्दुक रुइत, सन्तुक सन्दुक रुइतको याद आयो होइन।
सन्तुक। भन न सन्तुक।
अब त्यति मैले गहिराइमा त हेरेको छैन, तर पनि एकदम फेमस भएको नि त। अनि उसले चाहिँ त्यो स्टोरीमा भएको चाइनिज इमिग्रेन्टले चाहिँ अब जति ऊ भए पनि, माथि लेभलमा पुगे पनि एज अ चाइनिज त्यो रेसिजम चाहिँ हुन्छ क्या, जुन ठाउँमा पुगे पनि त्यो चाइनाको होइन हुन्छ नि, त्यस्तो त्यस्तो क्लिपहरू पनि देखाइरहेको थियो क्या। भनेपछि एउटा फेसको कारणले चाहिँ जति माथि पोजिसनमा पुगे पनि रेसिजम चाहिँ हुँदो रहेछ होइन। अर्काको देशमा आएपछि थर्ड पर्सन जसरी पनि भइन्छ, त्यही हो।
त्यो आफ्नो पोइन्ट अफ भ्यूबाट हो होइन। तिमीले त स्टोरी सबै भनिदेऊ, कति 1.5 घन्टाको स्टोरी सबै भन्यो होइन। चाहिँ जस्तै हामीसँग रिलेटिभ क्या, हामी जस्तै विदेश गएर सङ्घर्ष गरिन्छ, जस्तै स्टुडेन्टमा जाने मान्छेहरू हुन्छ नि, उनीहरूलाई चाहिँ उनीको हुन्छ नि, अब जस्तै तिमी क्यानाडा आयो भने यहीँको क्यानाडियनहरूले चाहिँ विश्वास नगर्ने, त विदेशी होस्, त गर्न सक्दैनस् भन्ने कहानीहरू पनि थियो नि त। त्यो गर्दाखेरि चाहिँ कस्तो हार्ट टचिङ भयो क्या मलाई चाहिँ, हुन्छ नि, हामीलाई पनि त्यस्तो केसहरू परेको थियो क्या। त्यो गर्दाखेरि चाहिँ साँच्चै हो रहेछ, जहाँ पनि हुँदो रहेछ, जुनसुकै देशमा पनि हुँदो रहेछ भन्ने चाहिँ फिल गरायो त्यो फिल्मले होइन। अनि एउटा इन्डियन हुन्छ नि स्टेप मदर थियो है, त्यो चाहिँ स्टेप मदरले चाहिँ त्यो के मागी खानको लागि चाहिँ आँखा फोरिदिएको भन्ने केस थियो नि सुरुमा। त्यो पोइन्ट पनि कस्तो रियल केस जस्तो हुन्छ नि त्यो बनाएर
अब इन्डियामा त छ नि त त्यस्तो केसहरू कति, माग्नलाई हुन्छ नि, त्यो रोडमा माग्नलाई बसेको हुन्छ, त्यो बच्चा अब अन्ध बनाइदियो भने चाहिँ त्यो बच्चालाई धेरै पैसा दिन्छ भनेर उसलाई चाहिँ सल्फ्युरिक एसिड हालिदिएर उसको आइज बर्न गरिदिएको, दुइटै कम्प्लिटली ब्लाइन्ड भएको, पछि रिकभर पनि भएन, त्यस्तो त्यस्तो केसहरू।
फिल्ममा। अनि त्यो हुन्छ नि एकचोटि हिम्मत हारिसकेको थियो नि त हिरोले, एकचोटि हिम्मत हारिसकेको एउटा ट्राई गर्दा चाहिँ नभएर अर्कोमा सक्सेस भएको हुन्छ नि, त्यो कहानी पनि मलाई एकदम मन छोथ्यो क्या हुन्छ नि। जस्तै सक्सेस भइदो रहेछ है हुन्छ नि, हिम्मत हार्न हुँदो रहेछ, जे कुरा पनि सक्सेस हुनको लागि चाहिँ फेरि ट्राई गर्नुपर्ने रहेछ भन्ने त्यो पार्ट पनि सिकायो त्यसले है। अनि
अनि अर्को एउटा कुरा चाहिँ जस्तै यो ट्रु बेस्ट स्टोरी भयो नि त होइन, लास्टमा त्यो डक्टर मिन वाङ, रियल मिन वाङ पनि देखायो नि त।
अँ अँ
अनि के अरे त्यो देखाउँदाखेरि चाहिँ बुढो बुढो थियो नि त होइन, मुभीको एक्टर चाहिँ कस्तो ह्यान्डसम थियो नि त।
अँ अँ अँ
अनि त्यो चाहिँ गर्नु हुँदैन है खासमा, ह्यान्डसम मान्छे मात्रै सक्सेसफुल हुन्छ भनेर मुभीमा एउटा जुन स्टेरियोटाइप देखाएको हुन्छ त्यो चाहिँ होइन क्या, जस्तो छ त्यसरी नै देखायो हुन्थ्यो, राम्रो हुन्थ्यो।
अँ स्टोरी अँ अँ अँ
लाइक प्रेजेन्टेसन वाइज राम्रो होला आफ्नो ठाउँमा छ, तर सबैको सोचाइ त्यस्तै हुन्छ नि त, ए राम्रो हुन पर्दो रहेछ।
आकर्षक आकर्षक वस्तुमा मान्छेहरूको त नजर जान्छ भनेर बनाएको फिल्म, तर रियल कहानी नै हो जस्तो लाग्यो मलाई त हुन्छ नि, सबै कुराहरू रियल लाग्यो।
रियलै हो। अनि एक्टरको एक्टिङ त फेरि राम्रो थियो है। अब केटीहरूले कल गरेर खान्
यति भन्दै अब केटीहरूको पनि एकचोटि हामीले कुरा सुन्नुपर्ने हुन्छ, उनीहरूलाई कस्तो लाग्यो भनेर हामीले चाहिँ उहाँहरूलाई फेरि के गर्छौँ, सोध्छौँ।
सोध्छौँ।
र अब चाहिँ पालो हामीले बिचको हाम्रो युट्युबको 25% सेयर सीतासँग कुरा गर्दैछौँ।
सीताजी।
ल कस्तो लाग्यो त ल तिमीलाई चाहिँ?
खासमा भन्नुपर्दा यो मुभी चाहिँ मेरो टाइपको थिएन, त्यही पनि ठिकै लाग्यो, राम्रै लाग्यो। मेनली त मलाई गेम खेल्नु रमाइलो लाग्यो।
जिते पनि भन।
जिते पनि। ए खै अरू कति धेरै छ।
त्योभन्दा नि फिल्मको कुन चाहिँ पार्ट चाहिँ राम्रो लाग्यो भन न?
कस्तो भन्ने, ट्रु बेस्ड स्टोरी थियो नि त। मलाई फेरि त्यति यस्तो डकुमेन्ट्री अनि ट्रु बेस्ड स्टोरीहरूमा चाहिँ त्यति कन्सन्ट्रेट गर्न सक्दिनँ।
ऊ त सिलु
तिमी चाहिँ
मलाई चाहिँ धेरै ड्रामा चाहिन्छ के जेमा पनि।
दिदीको ब्लाइन्ड डेट, सिलु दिदीको ब्लाइन्ड डेटवाला जस्तो चाहिन्छ कि उसलाई चाहिँ।
उनले चाहिँ पपकर्नतिरै फोकस गरिछन्। ल ठिकै छ। अनि
अँ साँच्ची त्यो त भन्ने त्यही खाना आज त।
मेन पपकर्न हो।
ल ल ल, ए के भन्नुभएको थियो भन्दा बिनाजुले भन्नुभएको थियो नि त 2 बकेट भ्यायो।
राम्री मान्छेहरू पपकर्न खाँदै।
साँच्ची नै हो। ल ल, मैले 2 बकेट नै भ्याएँ
अनि पालो चाहिँ अब लास्टको हाम्रो
उता माइक देऊ त्यसलाई।
लास्टको। ओ
उषाजीलाई चाहिँ हामीले पनि केही कुरा राख्न पठाएको छौँ। भनिदिनुहोस् न उषाजी, कस्तो लाग्यो तपाईँलाई आजको फिल्म? तपाईँको टाइपको थियो कि थिएन?
थियो, मेरो टाइपको थियो, मलाई मन पनि पर्यो।
त्यो यसको त
तर लास्टमा जो प्रमोसन गर्यो नि उनीहरूले त्यो क्युआर कोडको सहित, त्यो चाहिँ राम्रो लाग्यो, नभए चाहिँ मलाई चाहिँ राम्रो लाग्यो मुभी चाहिँ।
यहाँ चाहिँ जताबाट पनि पैसा उठाउने है।
म चाहिँ कन्सन्ट्रेट भएर मुभी हेरिरहेको थिएँ नि, मलाई चाहिँ कतै अल्छी पनि लागेन, के पनि लागेन, राम्रो लाग्यो मलाई चाहिँ।
तिमीलाई कुन फिल्मको कुन चाहिँ पार्ट चाहिँ सबैभन्दा बेस्ट हुन्छ नि आफूलाई यस्तो यो कस्तो मजा रहेछ भन्ने जस्तो लाग्छ?
मलाई पनि अल्छी त लाग्यो होइन,
फन्नीवाला पार्टमा सबै सबै राम्रो लागेको थियो, सबै राम्रो थियो, सबै कुरा इन्क्लुड थियो नि त।
अह न जस्तै हुन्छ नि आफूलाई वा यो फिल्म या यो पार्ट चाहिँ मलाई कस्तो हुन्छ नि आफू मेरो त्यो आफूलाई हर्ट टचिङ हुन्छ नि, वा मेरो फिल जस्तै उसले भन्यो भन्ने हुन्छ नि।
ए जब उसको के भन्छ कलेक्ट सेलेक्सन भएको थियो नि, त्यो बेलामा चाहिँ राम्रो लागेको थियो मलाई।
लाइक त्यो फ्यामिली टाइम।
फ्यामिलीमा उसले ओपन गर्न लगाएको थियो नि, त्यो वाला चाहिँ राम्रो लागेको थियो। एउटा फन्नी सिन पनि थियो नि, के थियो त्यसमा, सबैजना हाँसेको थियो नि
औ त्यो सपिङ गर्ने केस थाहा थियो तिमीलाई?
सपिङ गर्ने।
जस्तै अब विदेशी मान्छेले
ए अँ, त्यो थ्रिफ्ट स्टोरमा गएर सपिङ।
थ्रिफ्ट स्टोर। ए अँ, तिनवटा स्टुडेन्ट चुज भएको थियो चाइनाबाट आउँदा। अनि तिनीहरू चाहिँ पुरा सुटेड बुटेड, अब अमेरिकामा त सुटेड बुटेड हुनुपर्छ भनेर सुटेड बुटेड भएर आएको थियो। लास्टमा अब यहाँ त क्याजुअल ड्रेसअप गर्छ नि त्यतातिर त, त्यस्तो उ गर्दैनन्, हाइफाई गर्दैनन्। अनि सबै उनीहरू चाहिँ जोकर भएको थियो क्या, लाइक हुन्छ नि क्लाउन जस्तो देखिने क्या।
जस्तै म जस्तै क्या, म जस्तै।
अब सबै उसमा ओभर ड्रेस भएको थियो। अनि उनीहरू चाहिँ थ्रिफ्ट स्टोर गएर पुरा एन्टिक एन्टिक लुगा लगाइरहेको थियो। त्यो पार्ट चाहिँ खतरा थियो, फनी थियो।
फन्नी लागेको थियो।
अनि अर्को एउटा पनि थियो त्यसको भाइवाला पनि, उसले पनि सिनहरू चाहिँ राम्रो दिइरहेको थियो, कमेडी कमेडी क्याटवाला फेसबुक।
अनि साथीलाई मेरो तैँले मेरो के भन्छ, मेरो तेरो आँखा कहिले ठिक गर्ने त भन्दाखेरि नो।
नेभर। त्यही भएर साथीले चाहिँ कहिले पनि विश्वास गर्दैनन् जति माथि पुगे पनि।
तर त्यो बन्ड पनि राम्रो है, त्यो फ्रेन्डसिपको बन्ड के तिनीहरूमा कहिले पनि पोजिटिभ नदिने क्या अब एकअर्कालाई, तर
राम्रो मोटिभेट चाहिँ गर्ने फेरि।
राम्रो थियो,
Thank you तपाईँहरूलाई।
Thumbs up.
फाइनलमा चाहिँ हाम्रो युट्युब च्यानललाई के गरिदिनु पर्यो
लाइक गरिदिनु पर्यो।
कमेन्ट।
अनि सब्सक्राइब गरिदिनु पर्यो।
र सबैमा सेयर पनि गरिदिनु होला।
Okay, till next
Bye bye,
Bye bye.
time, bye bye.
see you.